नमस्कार छ सबैजना साथीहरूलाई, अन्यगासेयो। आजको हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले अलिकति व्याकरणलाई अगाडि बढाउँछौँ। त्योभन्दा अगाडि हामीले क्रियापद र विशेषणहरू केही नयाँ थप्नुपर्छ है। तपाईँहरूलाई कम्तीमा पनि दिनको पाँच पाँचवटा थप्नुहोस् भनेको हामीले, कतिजनाले गर्नुभयो होला, कतिजनाले गर्नुभएको छैन होला है। ल है, अस्ति गरेकै रिपिट अलिकति गरौँ अनि केही नयाँ कुराहरू थपौँ है। हादा भनेको गर्नु, कोरियन भाषामा गर्नुलाई हादा भनिन्छ। जानुलाई चाहिँ नि खादा भनिन्छ। के भनिन्छ? खा अनि दा है त। ल, खादा, खादा भनेको जानु है। कोरियन भाषाको क्रियापद र विशेषणहरू, सम्पूर्ण क्रियापद र विशेषणहरू दामा अन्त्य हुन्छ। हादा भनेको गर्नु, खादा भनेको जानु। ओदा, ओदा भनेको आउनु। ओदालाई के भनिन्छ? आउनु। आउनुलाई ओदा भनेर भनिन्छ है। त्यसपछि हेर्नुलाई चाहिँ फोदा भनेर भनिन्छ। के भनिन्छ? फोदा भनेर भनिन्छ। त्यसपछि मक्ता भनेको चाहिँ खानु भन्ने अर्थ लाग्दछ। के अर्थ लाग्दछ? खानु भन्ने अर्थ लाग्दछ। खानुलाई चाहिँ कोरियन भाषामा मक्ता र पिउनुलाई चाहिँ मासिदा भनेर भनिन्छ है। पिउनुलाई मासिदा भनिन्छ। हादा, खादा, ओदा, फोदा, मक्ता, मासिदा। त्यसै गरी मालहादा भनेको चाहिँ बोल्नु अथवा भन्नु भन्ने अर्थ लाग्दछ, मालहादा। त्यसै गरी थुत्ता भनेको चाहिँ सुन्नु भन्ने अर्थ लाग्छ, सुन्नुलाई चाहिँ थुत्ता भनिन्छ। त्यसपछि दिनुलाई छुदा भनिन्छ, छुदा। त्यसै गरी पाउनु, प्राप्त गर्नुलाई चाहिँ फात्ता भनिन्छ। के भनिन्छ? फात्ता भनेर भनिन्छ। त्यसै गरी प्रश्नलाई चाहिँ छिलमुन भनिन्छ। प्रश्नलाई के भनिन्छ? क्वेसनलाई छिलमुन भनिन्छ। छिलमुन हादा भनेको प्रश्न गर्नु भन्ने अर्थ लाग्दछ। के अर्थ लाग्दछ? प्रश्न गर्नु भन्ने अर्थ लाग्दछ है। ल, छिलमुन हादा के हो? छिलमुन हादा। त्यसपछि उत्तर अथवा जवाफलाई चाहिँ थेदाप भनेर भनिन्छ। के भनिन्छ? थेदाप। थेदाप भनेको उत्तर र उत्तर दिनु, एन्सर दिनुलाई चाहिँ थेदाप फादा भनेर भनिन्छ, थेदाप फादा। त्यसै गरी अध्ययन गर्नु, पढ्नुलाई चाहिँ खोङ्बुहादा भनिन्छ। के भनिन्छ? खोङ्बुहादा भनेर भनिन्छ है। खोङ्बुहादा, खोङ्बुहादा भनेर भनिन्छ। त्यसै गरी खोङ्बुहादा भयो। खोङ्बुहादा भइसकेपछि तपाईँको बनाउनु, कुनै पनि कुरो बनाउनुलाई चाहिँ मान्दिल्दा भनेर भनिन्छ। के भनिन्छ? मान्दिल्दा, मान्दिल्दा, मान्दिल्दा भनेर भनिन्छ। र कसैलाई भेट्नुलाई चाहिँ मान्नादा भनेर भनिन्छ। के भनिन्छ? मान्नादा। त्यसपछि बस्नु, थचक्क बस्नुलाई चाहिँ आन्ता भनेर भनिन्छ। यसमा ज साइलेन्ट हुन्छ है, दुई मध्ये एकको मात्र उच्चारण हुन्छ भनेर भनेको थियो नि है। ल, बस्नुलाई चाहिँ के भनिन्छ? आन्ता भनिन्छ।
सर,
आन्ता, हजुर।
तपाईँको स्क्रिनमा केही देखेको छैन कि तपाईँले उयो गर्नुभएको छैन कि के हो?
स्क्रिन देखेको छ, तपाईँले कता केही थिच्नुभयो होला, यसो तल तल जानुहोस्, स्क्रिन आउँछ अनि त्यसलाई पिन गर्नुहोस् है। स्क्रिन देखाएको छ, छैन? छ है, देखाएको।
मेरोमा चाहिँ देखाइरहेको छैन कि, मैले केही पनि थिचेको छुइनँ अघिदेखि।
एकचोटि तल तल जानुहोस्, तल तल जानुहोस् त, त्यहाँबाट देखिन्छ है। आन्ता भनेको बस्नु है त, कहिलेकाहीँ त्यो समस्या आउन सक्छ। आन्ता भनेको बस्नु। अब पकाउनु, खानेकुरा पकाउनुलाई चाहिँ योरीहादा भनिन्छ। के भनिन्छ? योरीहादा भनेर भनिन्छ। अब केही क्रियापद र विशेषणहरू हामीले थप्दैछौँ है। अब यहाँबाट चाहिँ हाम्रो नयाँ शब्द सुरु भयो आज। रुनु, रुनुलाई चाहिँ उल्दा भनिन्छ। इङ्ग्लिसमा क्राई भन्छ नि, उल्दा। उल्दा भनेको के हो? रुनु लेख्नु होला, उल्दा है। उल्दा भनेको रुनु, उल्दा लेख्नु होला तपाईँहरूले। उल्दा रुनु, उल्दा रुनु, उल्दा रुनु है। रुनुलाई कोरियन भाषामा उल्दा भनिन्छ। त्यसै गरी हाँस्नुलाई चाहिँ उत्ता भनिन्छ। के भनिन्छ? उत्ता। उत्ता भनिन्छ। लेख्दा चाहिँ स हो, तर यो स को उच्चारण चाहिँ तल फाच्छिममा त गर्नुपर्छ भनेर हामीले पढेका छौँ नि है। त्यो कारणले गर्दा यसको उच्चारण चाहिँ उत्ता हुन्छ। के हुन्छ रे? उत्ता हुन्छ। ल लेख्नुहोस् त उच्चारण उत्ता। माइक अफ गरिदिनुहोस् त प्लिज। उत्ता हुन्छ। के रे? उत्ता हुन्छ है।
त।
भविन राईज्यू माइक अन गरिदिनुहोस्, अफ गरिदिनुहोस् त।
उत्ता, उत्ता भनेको हाँस्नु भनेर भन्ने अर्थ लाग्दछ। त्यसपछि सिदा के छ रे? स अनि दा, सिदा। सिदा भनेको धेरै अर्थ लाग्छ, लेख्नु, प्रयोग गर्नु, युज गर्नु, तितो हुनु, लगाउनु है, लुगा लगाउनु जस्तै त्यो विभिन्न किसिमको टोपी सोपी लगाउनुलाई सिदा हुन्छ। अहिलेलाई चाहिँ तपाईँहरूले लेख्नु भनेर राइट, इङ्ग्लिसमा WRIT right भन्छ नि, हो सिदा ल लेख्नुहोस्। अहिलेको लागि चाहिँ सिदा भनेको लेख्नु भनेर बुझ्दा हुन्छ, अरू धेरै कुराहरू बुझिरहनु परेन। सिदा भनेको लेख्नु है, सिदा लेख्नु है त। ल फेरि माथिबाट उल्दा भनेको रुनु, उत्ता भनेको हाँस्नु, सिदा भनेको लेख्नु। अब सुत्नु, सुत्नुलाई चाहिँ छादा भनिन्छ। के भनिन्छ? छा अनि दा, छादा। के हो रे? छादा, छा अनि दा, छादा भनेको सुत्नु, छादा सुत्नु है त। ल छादा सुत्नु, सुत्नुलाई कोरियन भाषामा के भनिन्छ? छादा। त्यसपछि उठ्नु, उठ्नुलाई चाहिँ इरनादा भनिन्छ। इल अ ना दा लेख्दा चाहिँ इल अ नादा, तर उच्चारण चाहिँ इरनादा हुन्छ। के हुन्छ अरे उच्चारण? इरनादा। इरनादा भनेको चाहिँ उठ्नु है। जस्तै यसको चाहिँ दुईटा अर्थ लाग्छ। एउटा उठ्नु चाहिँ बिहान सबेरै निन्द्राबाट बिउजिनु उठ्नु पनि इरनादा हो, र बसिरहेको त्यो आन्ता चाहिँ आन्ता, आन्ता भनेको बस्नु भनेर पढायो भने अघि भर्खर कहाँनिर आन्ता बस्नु, त्यो बसेको ठाउँबाट जुरुक्क उठ्नुलाई पनि इरनादा भन्न मिल्छ। भनेपछि दुइटै अर्थ लाग्छ इरनादाको। एउटा अर्थ राति सुतेर बिहान बिउजिने प्रक्रियाको उठ्नुलाई पनि इरनादा भनिन्छ, र थचक्क बसेको ठाउँबाट उठ्नुलाई पनि स्ट्यान्ड अपलाई पनि इरनादा भन्न सकिन्छ। भनेपछि इरनादाको दुईटा अर्थ, इङ्ग्लिसमा वेकअप, वेकअप भनेको निन्द्राबाट बिउजनु, त्यसलाई पनि इरनादा भन्न सकिन्छ, र सिट डाउनबाट स्ट्यान्ड अपलाई पनि इरनादा भन्न सकिन्छ। अरू शब्दहरू छँदैछन्, अहिलेलाई यति बुझौँ है। इरनादाको दुईटै अर्थ लाग्दछ इरनादा। त्यसपछि तपाईँको कुनै पनि कुरो बन्द गर्नु, ढोका बन्द गर्नु, झ्याल बन्द गर्नु, त्यस्तोलाई थात्ता भनेर भनिन्छ। के अरे? थात्ता, थात्ता भनिन्छ। लेख्नुहोस् त, थात्ता भनिन्छ है। थात्ता भनेको बन्द गर्नु। लेख्नुहोस् है, मैले लेख्नुपर्ने होइन, तपाईँहरूले लेख्ने हो है। थात्ता बन्द गर्नु, बन्द गर्नुलाई थात्ता भनिन्छ। फेरि सुरुबाटै सुरु गरौँ। रुनुलाई उल्दा, उल्दा। हाँस्नुलाई उत्ता, यो स भए पनि उच्चारण त हुन्छ, उत्ता। लेख्नुलाई सिधा, हुन त अरू अर्थ पनि छन्। छादा भनेको सुत्नु, सुत्नुलाई छादा भनिन्छ, र उठ्नुलाई चाहिँ इरनादा भनिन्छ। के भनिन्छ? इरनादा। त्यसै गरी बन्द गर्नुलाई चाहिँ थात्ता, र खोल्नु, झ्याल खोल्नु, ढोका खोल्नु, विभिन्न किसिमको चिज खोल्नुलाई चाहिँ यल्दा भनिन्छ। के भनिन्छ? यल अनि दा, यल्दा। साथीभाइहरू सुन्नुहोस् त, चाबीलाई के भनिन्थ्यो रे? हामीले सुरुको दिनमा पढेको चाबीलाई के भनिन्थ्यो?
एल्सवे।
अब बुझ्ने विद्यार्थीले के बुझ्नुपर्छ त भन्दाखेरि चाबीमा भएको यल र खोल्नुमा भएको यल एउटै यल हो, जुनको अर्थ खोल्नु भन्ने हो। यी यसरी भन्छ कि कोरियन भाषाको शब्दहरू, बुझ्नुभयो? यलसोइमा भएको यल भने पनि खोल्नु भन्ने हो कि चाबीले खोल्ने काम गर्छ हो, हो नि, हो। त्यही भएर एउटै यलबाट आएको हो कि यसरी। भनेपछि यलसोइ शब्द सम्झिसकेको छ कसैले र यल्दा चाहिँ नि शब्द कसैले सम्झिँदैछ भने मैले यल्दामा भएको यल र यलसोइमा भएको यल एउटै यल हो भनेपछि जुनको अर्थ खोल्नु भन्ने अर्थ लाग्छ भनेपछि अब यो दुई क्यारेक्टरमा एउटा क्यारेक्टरको त मैले तपाईँलाई काम गरिसकेँ, 50% तपाईँको कामै घटाइदिइसकेँ मैले। हो, यसरी सबैमा सम्भव नहोला मलाई थाहा छ, तर सम्भव हुने हुने ठाउँमा चाहिँ टिचरले यस्तो कुरो भनिदिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा रहेको छ है त। ल यल्दा, यल्दा भनेको के हो? खोल्नु। त्यसो भए साथीहरू कसैलाई ताल्चा लगाउनु बन्द गर्नुलाई त थाहा भयो, ताल्चा लगाउनुलाई के भन्छ कसैलाई थाहा छ? ताल्चा लगाउनु थाहा छ? थाहा छैन। भन्ने हुन्छ। ल ठिकै छ, त्यो थाहा भए ताल्चा लगाउनुबाट ताल्चालाई छामुल छोए छामगुदाबाटै आउँछ भनेर भन्न लाग्थेँ। ठिकै छ, खैर सबै कसैलाई थाहा रहन्छ। त्यसो भए त्यति बेला नै आउने नै बेलामा हामी तपाईँहरूलाई त्यसको प्रसङ्ग जोडिदिउँला। होइन, यल्दा भनेको खोल्नु। अब हेर्नुहोस् यहाँनिर, अब इयागी हादा भन्ने शब्द छ। के भन्ने शब्द छ अरे? इयागी हादा। इयागी भनेको शब्द पहिला बुझौँ। इयागी भनेको गफ हो, कुराहरू, गफ। हादा भनेको गर्नु, गफ गर्नुलाई इयागी हादा भनिन्छ। ल भन्नुहोस् त, इयागी हादा, गफ गर्नु। ल लेख्नुहोस्, लेख्नुहोस्, जति धेरै सकिन्छ त्यति धेरै लेख्नुहोस्। इयागी हादा गफ गर्नु। ल लेख्नुहोस् है, इ या गी, इयागी हा दा, इयागी हादा। इयागी हादा भनेको गफ गर्नु भन्ने अर्थ लाग्दछ। के अर्थ लाग्दछ? गफ गर्नु भन्ने अर्थ लाग्दछ इयागी हा। अब यो इयागी हादा पछि चाहिँ साथीहरू अर्को शब्द लेख्नु। ल इयागी हादा नै लेखौँ। इ या गी हा दा, इयागी हादा भनेको गफ गर्नु है त। गफ गर्नुलाई कोरियन भाषामा के भनिन्छ? इयागी हादा। अब त्यसो भए थाहा हुनु, इङ्ग्लिस भाषामा नो भन्छ नि, KNOW no. थाहा हुनुलाई चाहिँ आल्दा भनिन्छ। के भनिन्छ रे? आल अनि दा, आल्दा। ल लेखौँ, थाहा हुनुलाई आल्दा भनिन्छ। लेख्नुहोस् त, जति धेरै सक्नुहुन्छ त्यति धेरै लेख्नुहोस्। आल्दा, आल्दा, आल्दा है। आल्दा भनेको थाहा हुनु, आल्दा, आल्दा भनेको थाहा हुनु। ल आल्दा है, थाहा हुनुलाई आल्दा। त्यसको विपरीतार्थक शब्द थाहा नहुनु, टु not know, थाहा नहुनुलाई चाहिँ मोरुदा भनिन्छ। के भनिन्छ? मोरुदा, मोरुदा। लेखौँ त, मोरुदा, मोरुदा है। मोरुदा भनेको चाहिँ थाहा नहुनु। आल्दा थाहा हुनु, मोरुदा थाहा नहुनु। लेख्नुहोस् है, मोरुदा, मोरुदा थाहा नहुनु। अब पढ्नु, यो त हामीले पढि पनि सकेको छौँ, ख्याप्पाछिमा पढेको, डबल भाषीमा। यसको चाहिँ उच्चारण चाहिँ इक्ता हुन्छ है, इक्ता। लेख्दाखेरि त तपाईँको ऊ यहाँ यो नै हो, लेख्दा त यही नै हो, इल अनि ग अनि दा हो, तर उच्चारण चाहिँ इक्ता हुन्छ। इक्ता भनेको पढ्नु है त। ल पढ्नु, इक्ता भनेको पढ्नु, इक्ता भनेको पढ्नु। हाम्रा प्यारा साथीभाइहरू, हाम्रा चाहिँ नि के भन्छ यो विद्यार्थीहरू दुईटा शब्दमा झुकिन्छ, खोङ्बो हादा र इक्तामा झुकिन्छ के तपाईँहरू दुइटै। खोङ्बो हादा भनेको अध्ययन गर्नु, यो भनेको स्टडी गर्नु होइन। इक्ता भनेको चाहिँ रिड गर्नु, पढ्नु, रिड अथवा पढ्नु। पढ्नु र अध्ययन गर्नु फरक छ नि। तपाईँले पत्रिका पढ्ने हो नि, खर्र सर्र पढ्ने, आज बेलुका यसरी, हिजो बेलुका फलानु ठाउँमा यसरी दुर्घटना भएको छ, सर्र खर्र पढ्नु इक्ता हो, रिड गर्नु, सर्र आवाज निकालेर अथवा आवाज ननिकाले पनि भयो, मनमा नै पढ्नु, त्यो इक्ता हो है। किताब पनि यसो खर्र पढ्नु इक्ता हो, तर कुनै चिजलाई चाहिँ अध्ययन गर्नु चाहिँ खोङ्बो हादा हो कि, फरक छ है। तपाईँहरू झुक्किन सक्नुहुन्छ, त्यही भएर मैले खोङ्बो हादा र इक्तालाई सँगै राखिदिएको है त। इक्ता भनेको पढ्नु। अब त्यसो भए यसको उच्चारण स, डबल स आए पनि उच्चारण त गर्नुपर्छ भने हो नि, यसको उच्चारण चाहिँ इत्ता हुन्छ। उच्चारणको विधि नियम अनुसार इत अनि ता हुन्छ। किन यो त त हुन्छ नि होइन, त इत्ता लेख्दा चाहिँ इ अनि डबल स अनि दा, इत्ता। इत्ता भनेको हुनु भन्न खोजेको, छ भन्न खोजेको है। इत्ता भनेको कुनै पनि ठाउँमा अवस्थित छ भन्नलाई इत्ता भनिन्छ। ल लेख्नुहोस् त, इत्ता, इत्ता है त। ल इत्ता, इत्ता भनेको छ भन्न खोजेको है, हुन्छ छ अथवा हुनु, हुनुलाई इत्ता, नहुनु छैन भन्नलाई चाहिँ अप्ता भनिन्छ। लेख्ने कसरी? ब र स डबल फाचिम हुन्छ अनि दा। यसको उच्चारणको नियम अनुसार चाहिँ यस्तो हुन्छ है, उच्चारणको नियम अनुसार अप्ता, अप अनि ता, अप्ता हुन्छ है उच्चारण नियम अनुसार, स हुँदैन, अप्ता। ल लेखौँ त, अप्ता भनेको नहुनु, इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, इत्ता हुनु, अप्ता नहुनु, इत्ता हुनु, अप्ता नहुनु। तपाईँहरूले लेखिरहनु भएको छ होला है। ल फेरि पनि माथिबाट दोहोऱ्याउँ त साथीहरू। ल सबैजनाले माइक अफ गर्नुहोस्, माइक अफ गरेरै उच्चारण म सँगसँगै दोहोऱ्याउनुहोस् है त। ल, हादा गर्नु, खादा जानु, ओदा आउनु, होदा हेर्नु, मक्ता खानु, मासिदा पिउनु, माल्हादा बोल्नु भन्नु, थुत्ता सुन्नु, छुदा दिनु, फात्ता पाउनु, छिलमुन हादा प्रश्न गर्नु, थेदा फादा उत्तर दिनु, खोङ्बु हादा अध्ययन गर्नु, मान्दिल्दा बनाउनु, मान्नादा भेट्नु, आन्ता बस्नु, यौरिहादा पकाउनु, उल्टा रुनु, उत्ता हाँस्नु, सिदा लेख्नु, छादा सुत्नु, इरनादा उठ्नु, थात्ता बन्द गर्नु, यल्दा खोल्नु, इयागिहादा गफ गर्नु, आल्दा थाहा हुनु, मोरुदा थाहा नहुनु, इक्ता पढ्नु, इत्ता हुनु, अप्ता नहुनु। ल यसमा कसैले केही समस्या छ भने सोध्नु होला, माइक अन।
सर यो हप्तामा ह्याङयोङसा छ नि, यो के हो सर? यसको बारेमा प्रश्न पारिदिनुहुन्छ कि?
यो ह्याङयोङसा भनेको चाहिँ विशेषण भन्न खोज्यो। यो अप्तालाई विशेषणको रूपमा युज गर्ने गरिन्छ, तर पनि हामीले य मात्र नै ह्यङ हो है, यो ह्यङ ह्यङसा, ह्याङयोङसा भनेको चाहिँ विशेषण हो, अप्ता विशेषण हो, तर पनि हामीले क्रियामा राखेको छौँ भनेर जनाउन खोजेको है, अरू के पनि होइन।
ह्याङयोङसा। हस् सर, धन्यवाद।
अरू कसैले केही छ?
सर अनि यो 12 नम्बरको छ नि, थेदा हादा कि थेदा फादा हुन्छ?
थेदा फादा,
थेदा फादा।
थेदा फा फा फादा हुन्छ है। उच्चारणको नियम मैले खासै त्यस्तो गर्नु परेन है। केही छ अरू? ल क्रिया भयो। अब विशेषण पनि हेरौँ न त दुई चारवटा है, धेरै नहेरौँ, अहिलेलाई विशेषण हेरौँ है। विशेषण हेर्नु पर्दा अब हेर्नुहोस् त, अरू पनि छन् यहाँनिर विशेषण। अब विशेषण हेर्दाखेरि तपाईँको हेर्नुहोस् त विशेषण कहाँबाट, यहाँबाट सुरु भयो है। विशेषण भनेको के हो साथीहरू? सर्वनाम अथवा नाम, नाम अथवा सर्वनामको विशेषता जनाउँछ भने त्यस्तोलाई विशेषण भनिन्छ। राम अग्लो छ, कस्तो छ? अग्लो छ। रामको उचाइको बारेमा विशेषता जनायो। राम होचो छ, अग्लो होचो, मोटो पातलो, लामो छोटो होइन, कालो सेतो, गोरो निलो, चाँडो छिटो, मोटो पातलो, सबैलाई चाहिँ नि के भन्न सकिन्छ? विशेषण इङ्ग्लिस भाषामा एडजेक्टिभ भनेर भनिन्छ। अब विशेषणको लिस्टमा एउटा नयाँ पहिलो शब्द छ छोत्था है, छोत्था। माइक अफ गरिदिनुहोस् न शिव शर्माज्यू। छोत्था, छोत्था भनेको राम्रो हुनु है, ल राम्रो हुनु, इङ्ग्लिसमा गुड भन्न खोज्यो छोत्था। ल लेख्नुहोस् त छोत्था, यसको चाहिँ उच्चारण था हुन्छ, अहिलेलाई जस्ट छोत्था गर्दाखेरि हुन्छ है। ल छोत्था, यहाँनिर त हुन्छ, किन ह आए पनि उच्चारण त गर्नुपर्छ भनेर हामीले नियम पढेको हो कि होइन? द थ स स ज छ ह, यो सातवटा मध्ये जुनै आए पनि त गर्नुपर्छ भनेको, त्यही भएर उच्चारण चाहिँ छोत्था हुन्छ। यो छोद्दा भन्दा छोत्था नै सजिलो हुन्छ होला, ट्राई गर्नुहोस् त। छोद्दा छोत्था कुन सजिलो हुन्छ? छोत्था नै सजिलो हुन्छ।
नै हुन्छ।
ल छोत्था है त, लेख्दा चाहिँ दा नै हो फेरि।
छोत्था है, छोत्था भनेको राम्रो हुनु। अब नराम्रो हुनुलाई चाहिँ नाप्पुदा, नाप्पुदा हुन्छ। हेर्नुहोस् त, नाप्पुदा नराम्रो हुनु, नाप्पुदा, नाप्पुदा भनेको नराम्रो हुनु है त। ल, नराम्रो हुनुलाई चाहिँ नाप्पुदा भनेर भनिन्छ। अब नाप्पुदा लेख्नुहोस् त, नाप्पुदा। धेरै हुनु, धेरै हुनुलाई चाहिँ मान्था भनिन्छ। मान अनि था, यहाँनिर हको उच्चारण हुँदैन, त्यही भएर मान्था हुन्छ। मान्दा र मान्थामा कुन सजिलो? मान्था नै सजिलो हुन्छ है त। ल, मान्था है, ल मान्था, मान्था भनेको धेरै हुनु। लेखौँ त, मान तल ह छ, न र ह दुईटा छ, अनि दा, मान्था। मान्था भनेको धेरै हुनु, धेरै हुनुलाई मान्था। थोरै हुनुलाई चाहिँ छक्ता भनिन्छ, छक्ता। ल भनौँ त, छक्दा सजिलो कि छक्ता सजिलो उच्चारण गर्दा? छक्ता नै सजिलो हुन्छ है, छक्ता। त्यही भएर छक्ता, छक्ता भनेको थोरै हुनु, छक्ता भनेको थोरै हुनु, छक्ता थोरै हुनु है। छोत्था राम्रो हुनु, नाप्पुदा नराम्रो हुनु, मान्था धेरै हुनु, छक्ता थोरै हुनु। यसो हेऱ्यो भने हामीले तपाईँहरूलाई विपरीतार्थक शब्द नै सिकाइरहेको छु। राम्रोको उल्टो नराम्रो है, धेरैको उल्टो थोरै। अब सादा, सादा मात्र होइन, सा अनि दा, सादा मात्र होइन, सादा है। सादा भनेको चाहिँ सस्तो हुनु, इङ्ग्लिस भाषामा चिप भनेर भन्छ नि, चिप, सस्तो हुनुलाई चाहिँ सादा भनिन्छ। के भनिन्छ? सादा भनिन्छ है त। ल लेख्नुहोस् त, सा अनि दा, सादा। सादा भनेको सस्तो हुनु, सादा सस्तो हुनु, सादा सस्तो हुनु। अब महँगो हुनु, इङ्ग्लिसमा एक्सपेन्सिभ भन्छ नि, त्यसलाई चाहिँ फिसादा भनिन्छ। के अरे? फिसादा, सादा फिसादा है त। यसरी बुझाउँ त साथीहरू, जसरी हाम्रो नेपाली भाषामा विपरीतार्थक शब्द बनाउनलाई एउटा कुनै के भन्छ उपसर्ग थपिन्छ। उपसर्ग भनेको के हो कसैलाई थाहा छ? माइक अन गरेर
मिठो र नमिठो भने जस्तो।
हो, उपसर्ग भनेको शब्दको अगाडि आउने चिजहरू जुनले चाहिँ नि शब्दको वैराग्यता, विपरीतार्थ, विपरीत अर्थ अथवा केही अरू दिनको लागि आउने अगाडि आउने शब्दलाई उपसर्ग भनिन्छ। माइक अफ गरिदिनुहोस् न प्लिज। रमुन थापाज्यू माइक अफ, येलो कार्ड पाउनुहुन्छ है। उपसर्ग भनेको अगाडि आउने, जस्तै अघि साथीले भन्नुभएको जस्तो राम्रोमा अगाडि न भन्ने उपसर्ग थप्दियो भने नराम्रो के भयो? उल्टो अर्थ दियो नि, होइन? जस्तै अ भन्ने, जस्तै न मात्रै थपेर बनाउनु मिल्छ भन्ने छैन, अ थपेर पनि हुन्छ नि त। सम्भव भन्ने शब्दमा अगाडि अ उपसर्ग थप्यो भने के हुन्छ? असम्भव भएन, उल्टो भएन। हो, कोरियन भाषाको पनि सादामा फी उपसर्ग। सर जेमा पनि अब फी थपे हुन्छ, हुँदैन, तर फी थपेर अरू हुने पनि छन्, त्योहरू चाहिँ तपाईँहरूले बिस्तारै हेर्नुहुन्छ। यो फी चाहिँ के हो? उपसर्ग हो। भनेपछि जसरी नेपाली भाषामा न अ थपे नि राम्रो नराम्रो, अनि सम्भव असम्भव, अनि हाम्रो भाषामा अ थप्दा न थप्दा चाहिँ सजिलो लाग्ने, कोरियन भाषामा फी थप्दा गाह्रो लाग्ने। सादा सस्तो, फिसादा भनेको असस्तो भने जस्तो के होइन, सम्भवको असम्भव भने जस्तो, फिसादा भने चाहिँ महँगो हुनु, सस्तो नहुनु भन्न खोज्छ। ल लेख्नुहोस्, यतिसम्म मैले बुझाउन सक्छु अहिलेलाई। बिस्तारै पढ्दै जाउँ होइन, तपाईँहरूले पनि मेहनत गर्दै जाउँ, के हुन्छ त भन्दाखेरि हामीले राम्रोसँग सिक्न सक्छौँ है। त्यहाँनिर सबैजना साथीहरूले युट्युबमा कमेन्टदेखि टिकटक कमेन्ट, सर पढाएको कस्तो राम्रो लाग्यो, अब के छ कस्तो छ भनिरहेको हुन्छ। तपाईँलाई नै चाहिँ अब पढाएको खोइ के पढाएको सरले के पढाएको जस्तो लाग्नु भने तपाईँमै केही कमी कमजोरी हो भनेर पनि बुझ्नु पऱ्यो। आफू घरमा केही नहेर्ने होइन, अनि एक घन्टा यसो हो कि जस्तो गरेर सिरकभित्र, अब अहिले त जाडो मौसम छ, सिरकभित्र गुटमुट्टो भएर जाडो छ भन्दै यसो फिल्म हेरे जस्तो मात्र हेर्ने हिसाबले त टिभी हेरे जस्तो मात्र हेरेर त केही सिकिन्न। ट्याक्क लाएर टेबलमा चाहिँ नि कापी फिजाएर बरु जाडै भए पनि लेख्ने गर्नुहोस् न, त्यसपछि त कोरिया गएर एसी किन्न सकिहालिन्छ नि कोठामा है। ल सादा सादा है। ल अब विशेषणमा चाहिँ मैले यति नै छोडेँ। अब हामी नयाँ एउटा व्याकरण सुरु गर्नु पर्दछ है। व्याकरणको नाम छ सुम्निदा अनि ब निदावाला यो व्याकरण चाहिँ यो सुम्निका पछि पढाउँला, अहिलेलाई चाहिँ सुम्निदावाला व्याकरण पढाउँ। हाम्रो किताब, यो किताब छ नि हाम्रो किताब, हाम्रो यो किताब लिनुभएको साथीहरूले चाहिँ पेज नम्बर 40मा हेर्नुहोस्, पेज नम्बर 40मा, 39 40मा हेरौँ है, पेज नम्बर 40मा हाम्रो त्यो किताब लिनुभएको साथीहरूले त्यो पेज नम्बर 40मा पनि अहिलेको लागि चाहिँ है, अहिलेको लागि चाहिँ तपाईँहरूले त्यो पेज नम्बर 40मा यो हेर्नु पर्दैन, यताको नि हेर्नु पर्दैन, यो पनि हेर्नु पर्दैन, यो पनि हेर्नु पर्दैन, यही बिचको मात्र हेर्ने है, बिचको मात्र हेर्ने तपाईँहरूले है। हाम्रो किताब भएको साथी यो यिनीहरू पास्ट र फ्युचरहरू हो कि, ल हेर्नुहोस्। अब सुम्निदा भन्ने व्याकरण चाहिँ कस्तो हो? व्याकरणको जहिले पनि तिनवटा चिज हेर्नुपर्छ। व्याकरणको मिनिङ के हो, त्यसले के अर्थ दिन्छ, त्यसको मिनिङ अथवा अर्थ जान्नुपर्छ। त्यसको नियम के हो, कस्तो खाले नियम लाग्छ त्यो नियम हेर्न जान्नुपर्छ र त्यसलाई उदाहरणमा प्रयोग गर्न जान्नुपर्छ। अब
सर, यो अर्को व्याकरण बुकमा चाहिँ छैन यो ग्रामर। अर्को ग्रामर बुकमा चाहिँ छैन यो।
अनि यो हेर्नुहोस् त, अर्को ग्रामर किताब होइन र यो पेज नम्बर 30मा हेर्नुहोस् अर्को ग्रामर किताबको है। यो हेर्ने बित्तिकै थाहा हुन्न हाम्रो किताब हो भनेर यो।
पेज नम्बर 30।
पेज नम्बर ल सुम्निदा हेर्नुहोस् त, माइक अफ गरिदिनुहोस् न।
Page number 30।
सुम्निदा व्याकरण चाहिँ कस्तो हो त भनेर भन्दाखेरि सुम्निदा भन्ने व्याकरण चाहिँ क्रियापद र विशेषणमा हेर्नुहोस्, यहाँ सुम्निदाको अगाडि ए अथवा भी लेखेको छ नि। हिजो अस्ति चाहिँ हामीले एन लेखेको थियो, एन, एन भनेको चाहिँ नाउन हो इङ्ग्लिसमा, नेपाली भाषामा नामपद हो। ए भनेको चाहिँ एडजेक्टिभ हो, नेपाली भाषामा विशेषण हो। र भी भनेको भर्ब हो, भर्ब भनेको क्रिया हो। भनेपछि यो सुम्निदा भन्ने व्याकरण चाहिँ कि त क्रियामा प्रयोग हुन्छ कि त विशेषणमा प्रयोग हुन्छ, दुइटैमा प्रयोग हुन्छ। क्रियामा र विशेषणमा सुम्निदा भन्ने व्याकरणको प्रयोग हुन्छ। यो कस्तो ठाउँमा प्रयोग हुन्छ त भनेर भन्दा क्रियापद र विशेषणसँग जोडेर बैठक, समारोह, सम्मेलन, गोष्ठी, भाषण, घोषणा, समाचार वाचन, रिपोर्टिङ इत्यादि जस्ता औपचारिक अवस्थामा, इङ्ग्लिस भन्दा फर्मल सिचुएसनमा है, फर्मल सिचुएसनमा नम्र तरिकाले पोलाइट भएर प्रश्न गर्न, यो सुम्निका चाहिँ प्रश्न गर्नलाई हो र विश्लेषण गर्न चाहिँ सुम्निदा हो। जसरी हाम्रो इम्निदा र इम्निक्का के फरक थियो, इम्निदा र इम्निक्कामा के फरक थियो? इम्निदा भन्नको लागि, वर्णन गर्नको लागि, इम्निक्का प्रश्न गर्नको लागि है।
इम्निका हो।
जस्तै छेगिम्निदा किताब हो, छेगिम्निक्का किताब हो भन्न सोधे हो नि, हो भनेपछि प्रश्न गर्नको लागि सुम्निक्का र उत्तर दिन अथवा वर्णन गर्नलाई सुम्निदा प्रयोग गरिन्छ। छोटो मिठोमा भन्दाखेरि सुम्निदा व्याकरण भनेको औपचारिक अवस्थामा कुनै पनि विषयवस्तुको वर्णन गर्नको लागि प्रयोग गरिन्छ, त्यति सम्झिँदा हुन्छ एक नम्बरबाट। यो दुई नम्बर अहिलेको लागि तपाईँहरूले सम्झिरहनु पर्दैन है। सुम्निक्का सुम्निदा व्याकरण चाहिँ औपचारिक अवस्थामा प्रयोग गरिन्छ, यो पनि तपाईँहरूले हेरिरहनु पर्ने अहिलेको लागि, पछि हामी रिटर्न आएर हेर्छौँ है। अब सामान्य वर्तमान कालको वाक्य बनाउनलाई नेपाली भाषामा, इङ्ग्लिस भाषामा के भनिन्छ सामान्य वर्तमान कालको वाक्य भन्नलाई? सिम्पल प्रेजेन्ट टेन्स। थाहा छ सिम्पल प्रेजेन्ट टेन्स भनेको एकदम के सामान्य वर्तमान काल। राम भात खान्छ, म विद्यालय जान्छु, म दौडिन्छु, म सुत्छु, म घर जान्छु, म विद्यालय पुग्छु, सबै सामान्य वर्तमान कालको वाक्यहरू हो। म गएँ, गइसके, जानेछु भने होइन, म जान्छु, म सुत्छु, होइन, म कक्षा लिन्छु अथवा ऊ किताब पढ्छ भन्ने जस्तो चाहिँ नि सिम्पल प्रेजेन्ट टेन्स अथवा सामान्य वर्तमान कालको वाक्य बनाउनलाई यो व्याकरणको प्रयोग गरिन्छ। नेपाली भाषामा चाहिँ मक्तामा सुन्निदा लगाउँदा मक्सुम्निदा हुन्छ। यो चाहिँ खाएँ, खान्छु, खायो, खान्छ, खाई, खाइन्, सबै खान्छन्, खान्छौँ, सबै अर्थ लाग्दछ। किन यो सबै अर्थ लाग्दछ त भन्दा मैले भनेको थिएँ नि, कोरियन भाषामा के के को आधारमा क्रियापद फरक हुँदैन रे? लिङ्गको आधारमा, वचनको आधारमा र पुरुषको आधारमा क्रियापद फरक हुँदैन, एउटै हुन्छ। नेपाली भाषामा लिङ्गको आधारमा फरक हुन्छ नि, राम भात खान्छ, सीता भात खान्छे, खान्छ खान्छे, फरक पनि। तर कोरियन भाषामा मक्सुम्निदा एउटा भए पुग्छ। हामी भात खान्छौँ, म भात खान्छु, खान्छु खान्छौँ, वचन, एक वचन र बहुवचन, खान्छु र खान्छौ फरक पऱ्यो नि नेपाली भाषामा, तर कोरियन भाषामा फरक हुँदैन। र तपाईँको पुरुष, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, ऊ भात खान्छ, त भात खान्छस् भयो नि, हो, ऊ र तमा फरक हो। म भात खान्छु, खान्छु, खान्छस्, खान्छन्, फरक भयो नि, तर कोरियन भाषा फरक हुन्न। त्यही भएर मक्सुम्निदाको अर्थ खाएँ, खान्छु, खायो, खान्छ, खाइ, खाइन्, खान्छन्, खान्छौ, सबै अर्थ लाग्दछ। अब त्यसो भए के हो त भनेर भन्दा यसरी बुझौँ कि सुम्निदा भन्ने व्याकरण चाहिँ कस्तो हो त भन्दा हामीले अघि नै पढेको यो दा छ नि, अन्तिममा दा भएको, अन्तिममा दा भएको भनेको बेसिक रूप हो के, अविकृत रूप हो। क्रियापदको र विशेषणको नबिग्रिँदाको रूप, कुनै पनि व्याकरण युज नहुँदाको रूप चाहिँ दा हो। एकदम प्योर फर्म के, यसलाई चाहिँ नेपाली भाषामा चाहिँ आधारभूत अथवा बेसिक फर्म भनेर चाहिँ बुझ्न सकिन्छ, काहीँ पनि नबिग्रेको। जस्तै उदाहरणको लागि हादा, हादा यहाँ काहीँ पनि बिग्रेको छैन, हादा खादा यसमा केही व्याकरण लागेको छैन, प्योर हो कि हामीले त्यसलाई चाहिँ नेपालीमा गर्नु, जानु, नु राख्दा हुन्छ, आउनु, हेर्नु, खानु। अब मलाई जान्छु भन्नु पर्यो अथवा जान्छन् भन्नु पर्यो, होइन, जान्छ भन्नु पर्यो, त्यस्तो भन्नु पर्यो भने खादाको प्रयोग गर्नु पर्यो। गर्छु, गर्छौ, गर्छन् भन्नु पर्यो, हादाको प्रयोग गर्नु पर्यो, तर सुन्निदा लगाउनु पर्यो। ओदा भनेको त आउनु मात्र हो कि, अब वाक्यमा चाहिँ नि विवेक आउनु, सर आउनु, मिस आउनु भनेर मात्र भएन नि त। विवेक आउँछ, मिस आउनुहुन्छ, अथवा मिस फिल्म हेर्नु मात्र भनेर हुन्छ, मिस फिल्म हेर्नुहुन्छ, विवेक फिल्म हेर्छ भन्नु पर्यो नि। हो, यो सबै गर्नलाई चाहिँ सुन्निदा व्याकरणको प्रयोग गर्नु पर्दछ। अब कसरी प्रयोग गर्ने यसको नियम हेरौँ। हामीले यहाँनिर के लेखेको थियौँ त भन्दा, के लेखेको छौँ त भन्दा फाच्छिम छ भने के हो रे, फाच्छिम छ भने सुन्निदा, फाच्छिम छैन र र फाच्छिम छ भने, किन यो जेरो भनेको छ भनेको हो नि त होइन, ओ भनेको छ, एक्स भनेको छैन, छ छैन, हो होइन, ठिक बेठिक, ट्रु फल्स पढायो नि हो। फाच्छिम छ भने सुन्निदा, फाच्छिम छैन, यो र फाच्छिम, यसलाई चाहिँ अहिले एकैछिनमा हेरौँ, छैन भने फाच्छिम छैन भने बनिदा। साथीहरू हामीले इगा व्याकरण पढाएको थियौँ नि साथीहरू, इगा व्याकरणमा के थियो, इगा इगा आनिदामा फाच्छिम छ भने के हुन्थ्यो, इ हुन्थ्यो। फाच्छिम छैन भने
गा।
गा हुन्थ्यो। जस्तै हाक्सेङ भन्ने शब्दमा फाच्छिम छ कि छैन? छ। त्यसो भए के हुन्छ उच्चारण, के हुन्छ?
छ।
इगा हाक्सेङी। अब ऐसा भन्ने शब्दमा फाच्छिम कि थिएन?
इगा
ऐसामा थिएन, त्यही भएर ऐसा गा।
थिएन।
यहाँसम्म त रिभिजन हो, सुन्नुहोस् यहाँनिर, उइसे होइन हो, सा, उल्टो उल्टो उच्चारण गर्दै हुनु, ऐसा है।
उइसेगा।
ल हेर्नुहोस् यहाँनिर, के अरे हामीले इगा व्याकरण लगाउनलाई फाच्छिम छ भने इ, छैन भने गा। त्यो फाच्छिम छ छैन कहाँ हेरेको, कहाँ हेरेको? नामपदको लास्टमा हेरेको। कहाँ हेरेको भन्नुहोस् त? नामपदको लास्टमा हेरेको। हाक्सेङमा यो सेङमा हेरे हो कि, यहाँनिर फाच्छिम छ नि त ङ। उइसाको सामा हेरे हो कि, सामा फाच्छिम छैन नि त, हो छ र छैन भनेर कहाँबाट थाहा हुन्छ? लास्टबाट हेरेर थाहा हुन्छ। यो के को लागि? नामपदको लागि। यो त इगा व्याकरण त नामपदसँग प्रयोग गर्ने हो नि, हो कि होइन भन्नुहोस् त? कापी पल्टाउनुहोस् त। इगा भनेको नामपदसँग प्रयोग गर्ने हो कि होइन भन्नुहोस् त? खै कसैले उत्तर दिनु भएन। इगा भनेको नामपदसँग प्रयोग गर्ने होइन?
हो सर।
हो सर।
हो सर। हो।
हो सर।
भनेपछि नामपदको केसमा फाच्छिम छ छैन कहाँ हेर्ने भन्नुहोस् त?
लास्टको अक्षर।
लास्टको अक्षरमा हेर्ने।
तपाईँहरूले।
अब हामीले नामपदमा यो सुन्निदा व्याकरण नामपदमा प्रयोग गर्दैछौँ कि क्रिया र विशेषणमा प्रयोग गर्दैछौँ?
नामपदको लास्टमा।
क्रिया र विशेषण।
अब क्रिया अथवा विशेषणको लास्टमा हेर्न थाल्यो भने त सबैमा के छ?
विशेषण।
दादा छ, सबमा फाच्छिम छैन त, हो कि होइन भन्नु त? सबमा फाच्छिम छैन त, हो कि होइन? हो नि। अब क्रिया र विशेषणमा चाहिँ
हो।
हो सर।
लास्टमा हेर्ने होइन, कहाँ हेर्ने त? हेर्ने आँखा चाहिन्छ। के चाहिन्छ? हेर्ने आँखा चाहिन्छ।
हेर्ने।
हेर्ने आँखा राम्रोसँग भएन भने त यी दा त दाको तल त फाच्छिम छँदै छैन नि, कुनैमा नि फाच्छिम छैन। माइक अफ गरिदिनुहोस् न प्लिज, रमु थापाज्यू माइक अफ गरिदिनुहोस् न है। आवश्यक परेपछि अफ गरिदिइहाल्नुहोस् कि उताबाट सानो एउटा के पनि यता डिस्टर्ब भइसक्छ कि है। ल अब फाच्छिम छ छैन भनेर क्रियापद र विशेषणको पनि दामै हेऱ्यो, लास्टमै हेऱ्यो भने त सबैमा फाच्छिम छैन त। त्यसो भए कहाँ हेर्ने त भनेर भन्दा क्रियाको धातुमा हेर्ने। नेपालीमा भन्दा धातु, इङ्ग्लिसमा भन्दा भिएसटी भनेर भने यो भिएसटीको नि अर्थ छ। भी भनेको भर्ब, एसटी भनेको स्टिम, स्टिम भनेको डाँठ, के डाँठ? कुनै पनि रुखको बिरुवाको डाँठ हुन्छ नि, क्रियाको डाँठमा हेर्ने, क्रियाको मूल रूप अथवा धातुमा हेर्ने। त्यसो भए क्रियाको धातु भनेको के हो त्यो सम्झिनु पर्यो, त्यो बुझ्नु पर्यो नि त। त्यो बुझेपछि त सकिहाल्यो। क्रियाको धातुलाई छोटो मिठोमा मैले भन्नुपर्दा कोरियन भाषाको 100% क्रिया र विशेषणहरूको एन्डिङ केमा हुन्छ रे साथीहरू भन्नुहोस् त? कोरियन भाषाको क्रियापद र विशेषणहरूको एन्डिङ केमा हुन्छ?
दामा हुन्छ।
दामा हुन्छ। गुड, दामा हुन्छ। मक्ता, खादा, ओदा, हादा, आन्ता, इरनादा सबै दामा हुन्छ। दा भन्दा बाहेकको सम्पूर्ण भाग हुन्छ नि त्यसलाई धातु भनिन्छ। के रे? क्रियापद र विशेषणको दा भन्दा बाहेकको अगाडिको भागलाई धातु भनिन्छ। त्यसो भए साथीहरू हादाको धातु अथवा भिएसटी कुन हो? हा। म भिएसटीमा मात्र गोलो लगाइदिन्छु है तपाईँहरूलाई, पहिलोचोटि हो नि त यो, पहिलो व्याकरण पढ्दै हो नि त हामीले क्रियापद र विशेषणमा, त्यही भएर म गोलो लगाइदिन्छु है। छोङ्गु लामाज्यूले के सोध्न खोज्नु भयो? ह्यान्ड रेज गर्नुभएको रहेछ। तामाङज्यूले केही सोध्नु खोज्नु भएको छ? ल, त्यसो भए हादाको भिएसटी अथवा धातु कुन हो? हा। ल भन्नुहोस् त, खादाको भिएसटी के हो?
खा।
दा भन्दा बाहेकको सम्पूर्ण भाग चाहिँ के हो? भिएसटी। ओदाको भिएसटी के हो?
ओ।
होदाको भिएसटी कुन हो?
ओ।
मक्ताको भिएसटी कुन हो?
मक।
मासिदाको भिएसटी कुन हो?
मासी।
ए भनेपछि भिएसटी एक क्यारेक्टरको मात्र हुनु पर्छ कि जति क्यारेक्टरको नि हुनसक्छ भिएसटी?
जति पनि हुन
सक्छ। यसमा त दुई क्यारेक्टर छ, मासी छ। अब हेर्नुहोस्, मालहादाको भिएसटी के हो?
मालहा।
मारहा।
थुत्ताको भिएसटी कुन हो? थुत। छुदाको भिएसटी कुन हो? छु।
छु।
हादाको भिएसटी कुन हो? फात। छिलमुन हादाको भिएसटी कुन हो? छिलमुन। कति क्यारेक्टर भयो? 3 क्यारेक्टरसम्म आयो। ए जति क्यारेक्टर पनि हुनसक्छ, मिनिमम एक क्यारेक्टर हुन्छ, मिनिमम एक क्यारेक्टर हुन्छ। किन दा मात्र त क्रियापद बन्दैन होला नि, बन्छ? दा मात्रको क्रियापद बन्छ? बन्दैन। ल, थेदा फादाको भिएसटी कुन हो? थेदा फा। खोङ्बु हादाको भिएसटी कुन हो? खोङ्बु। आन्दुलदाको भिएसटी कुन हो? आन्दादाको भिएसटी कुन हो? भिएसटीलाई नेपालीमा के भनिन्छ रे? धातु। धातु भनेको छोटो मिठोमा भन्दा के हो अरे? क्रियापद र विशेषणको लास्टमा एन्डिङमा हुने दा भन्दा बाहेकको भागलाई के भनिन्छ? भिएसटी। के भनेर जाँदा सजिलो, धातु भनेर जाँदा सजिलो कि भिएसटी भनेर जाँदा सजिलो क्लासमा?
भिएसटी।
भिएसटी।
धातु
हो। नेपाली भाषाको राम्रोसँग नेपाली भाषाको व्याकरणको राम्रो ज्ञान भएको साथीहरूलाई धातु भन्ने शब्द नै ठिक लाग्छ। किन त भन्दाखेरि नेपाली व्याकरण त्यो प्रयोग हुन्छ। अब भिएसटी को मिन अर्थ पनि थाहा छैन, अनि भिएसटी भिएसटी भनेर आएको मान्छे धेरै हुन्छन्। भबको स्टिम डाँठ भन्न खोजेको, मूल रूप भन्न खोजेको। ल भन्नुहोस्, यौरी हादाको भिएसटी कुन हो? यौरी।
अब
त्यसो भए सुन्नुहोस्, यहाँ यो व्याकरणमा मात्र होइन, सुन्नुहोस् त, कोरियन भाषाको यो व्याकरणमा मात्र होइन, 100% सम्पूर्ण व्याकरणमा, कोरियन भाषाको सम्पूर्ण व्याकरणमा जुन व्याकरणमा क्रियापद अथवा विशेषणमा लगाउनु पर्छ नि, नामपदको कुरा गरेको छ नि, नामपदको त नामको लास्टमा हेर्ने हो। क्रियापद र विशेषणको केसमा चाहिँ धातुको लास्टमा हेर्ने हो, हाच्छिम छ कि छैन भनेर। कहाँ हेर्ने भने हाच्छिम छ कि छैन भनेर। किन हामीलाई त टेबल दिएको छ नि, हाच्छिम छ भने यसो प्रयोग गर हेर बाबु, हाच्छिम छैन भने यसो प्रयोग गर भनेर यसरी के गरेको छ त भन्दाखेरि हामीलाई दुईटा बाटो छ। हाच्छिम छ त यतातिरको यो प्रयोग गर, हाच्छिम छैन यतातिरको प्रयोग गर, छ भने यता, छैन भने यता। त्यसो भए छ र छैन भनेर कहाँ हेर्ने रहेछ त भन्दा क्रियापद र विशेषणको धातु जुन भनेको भिएसटी, जुन भनेको दा भन्दा बाहेकको भाग हो, त्यसको पनि अन्तिममा हेर्ने। कहाँ हेर्ने रे साथीहरू? त्यसको पनि अन्तिममा हेर्ने। जस्तै हेर्नुहोस् त, अब मैले मान्नादा भन्ने शब्दको भिएसटी तपाईँहरूले मान्ना भने, अब मान्मा हेऱ्यो भने हाच्छिम छ, नामा हेऱ्यो भने छैन। अब कहाँ हेर्ने त मैले भन्दा मान्नाको पनि अन्तिममा मान्नामा हेर्ने। अब त्यसो भए साथीहरू हेर्नुहोस् है, अब यहाँनिर हेरौँ, हाच्छिम छ भने सुम्निदा प्रयोग गर रे। ल हेर्नुहोस् त, मक्ता भनेको के हो? मक्ता, मक्ता भनेको के हो? खानु। मक्ता। मक्ताको भिएसटी मक हो, हो कि होइन भन्नु त?
हो सर।
मकमा छ कि छैन?
हो सर, छ सर, छ।
ग छ। के छ रे? ग छ।
ग।
छ भने सुम्निदा जोड्नु भने त त्यसो भए मकमा सुम्निदा जोडेर मक्सुम्निदा उच्चारण गर्नुहोस् त, मक्सुम्निदा।
मक्सुम्निदा।
मक्सुम्निदा। अब हेर्नुहोस्, मक्ताको अर्थ खानु हो। मक्सुम्निदाको अर्थ खान्छु, खान्छन्, खाए, खायौँ, खान्छिन्, सबै अर्थ लाग्छ। सिम्पल प्रेजेन्ट टेन्स बनाउनलाई मक्सुम्निदा प्रयोग गर्ने। कस्तो अवस्थामा? फर्मल सिचुएसनमा, औपचारिक अवस्थामा। यी औपचारिक अवस्थामा चाहिँ प्रयोग गर्ने। विभिन्न किसिमको गोष्ठी, बैठक, समारोह, सम्मेलन, भाषण, घोषणा जस्ता औपचारिक समाचार वाचनहरूमा यस्तै सुम्निदा प्रयोग गरिन्छ। मक्ता, मक्सुम्निदा। साथीहरू, मान्थाको अर्थ के हो भन्नुहोस् त? मान्थाको अर्थ
धेरै हुनु।
धेरै हुनु। क्रियापद हो कि विशेषण हो मान्था?
विशेषण।
विशेषण।
धेरै हुनु भनेको त परिणाम जनाएको छ नि त, धेरै, थोरै, मोटो, पातलो भनेपछि मान्था विशेषण। विशेषणको भिएसटी अथवा धातु, मान्थाको भिएसटी अथवा धातु के हो? मान, जहाँ ह पनि छ। यसमा फाच्छिम छ कि छैन साथीहरू?
छ।
त्यसो भए यसको अर्थ मानसुम्निदा। यसको उच्चारण मानसुम्निदा, हको उच्चारण हुँदैन, मानसुम्निदा। उच्चारण गर्नुहोस् त, मानसुम्निदा।
मानसुम्निदा।
मक्सुम्निदा, मक्सुम्निदा होइन, सुम्निदा होइन, सुम्निदा, मक्सुम्निदा।
मक्सुम्निदा।
मानसुम्निदा।
मानसुम्निदा।
साथीहरू, अघि मैले तपाईँहरूलाई के पढाएको थिएँ? सुन्नुलाई के भनेको थिएँ? सुन्नु के हो रे? थुत्ता। अब सुन्नुलाई थुत्ता भइसकेपछि थुत्ताको थुत्ता, अब तपाईँहरूले हेर्नुहोस् है, यो टेबल बनाएको छ नि, अब सम्पूर्ण फाच्छिम भएकोहरूलाई यता राख्ने, फाच्छिम नभएकोहरूलाई यता राख्ने है। सुन्नुलाई थुत्ता भनिन्छ। थुत्ताको भिएसटी थुत हो, त्यसमा फाच्छिम छ कि छैन? के फाच्छिम छ? द फाच्छिम छ। त्यसो भए थुत्सुम्निदा हुन्छ। के हुन्छ रे? साथीहरू, बस्नुलाई के भनेर पढेको? थचक्क बस्नुलाई आन्ता हो। आन्ताको भिएसटी कुन हो? यसमा फाच्छिम छ। अनि फाच्छिम भयो भने के गर्नु भनेको छ टेबलले? सुम्निदा हाल्नु भनेको छ। के हुन्छ? आन्सुम्निदा। के भयो? आन्सुम्निदा। ठिक छ? यहाँसम्म ठिक छ?
ठिक छ।
अब मैले नयाँ नयाँ सुन्नुहोस् त, अब मैले नयाँ नयाँ क्रियापद अथवा विशेषणहरू दिएँ भने तपाईँहरूले त्यसको अर्थ पनि लेख्ने, सुम्निदा पनि लेख्ने गर्न सक्नुहुन्छ?
सर अलिकति बिजी हो, यो सुम्निदा किन थपेको थोरै भनिदिनुहुन्छ?
किन थपेको?
कस्तो?
त्यो वाक्यले पुरा गर्नु हो के साथी?
मैले यहाँ यत्रो भनेको होइन।
होइन, यतातिर बिजी भयो कि म त्यो भएर।
अनि त्यो त त्यसरी त अनि कहाँ साध्य हुन्छ त? बिजी हुने, क्लासमा ढिला आउने, त्यसको लागि त रेकर्डिङ हेर्न सकिन्छ नि त। मैले भनि पनि रहेको छु त, यी विभिन्न किसिमको बैठकमा यसको अर्थ मक्सुम्निदाको अर्थ खान्छु, खान्छन्, खान्छिन्, खान्छौँ, सबै अर्थ लाग्छ। यो खानु, यो खानु हो, मक्ता भनेको खानु हो। अब सबै ठाउँमा खानु भन्ने शब्द प्रयोग गरेर हुन्छ। मैले हिजो भात खानु, म भोलि भात खानु, म आज भात खानु, सरले भात खानु, खानुले सबै कुरो अर्थ दिन्छ। खान्छु भन्नु पर्ला, खान्छन् भन्नु पर्ला, खान्छिन् भन्नु पर्ला, खान्छौँ भन्नु पर्ला, त्यो सबै काम मक्सुम्निदाले गर्छ। बुझ्नुभयो?
हस् सर, हस्।
ल, अब त्यसो भए हेर्नुहोस् है, मैले यहाँनिर अलिकति थोरै नयाँ नयाँ कुराहरू केही दिएँ भने, जस्तै पढ्नुलाई के भनेको रे साथीहरू? पढ्नुलाई इक्ताको भिएसटी अथवा धातु के हो?
इक्ता।
त्यसो भए इक्सुम्निदा के भन्छ रे? इक्सुम्निदा।
इक्सुम्निदा।
साथीहरू, दुई चारवटा नयाँ शब्द म थप्छु है। जाडो हुनु भनेको क्रिया हो कि विशेषण हो? जाडो हुनु
छुप्ता।
विशेषण।
के हो? विशेषण हो?
विशेषण।
विशेषण। जाडो हुनुलाई कोरियन भनिन्छ।
हुनु आएपछि विशेषण।
के भनिन्छ रे? छुप्ता। ल लेख्नुहोस्, जाडो हुनु भनेर लेख्नुहोस् है, जाडो हुनु भनेर लेख्नुहोस्। चिसो हुनु, जाडो हुनु, छुप्ता। छुप्ताको भिएसटी कुन हो?
छुप।
छुप। फाच्छिम छ?
छ।
त्यसो भए के हुन्छ उच्चारण?
छुप सुम्निदा।
सुम्निदा। के छ? धेरै फास्ट भयो, ठिक छ, के छ?
ठिकै छ।
ठिक छ।
ल अब हेर्नुहोस् त, राम्रो हुनुलाई के भनेर पढेको अघि भर्खर? राम्रो हुनुलाई छोथा। के हो रे? छोथाको भिएसटी कुन हो?
छो।
यसमा फाच्छिम छ कि छैन?
छ।
फाच्छिम छ। त्यसो भए उच्चारण के हुन्छ? छोत्सुम्निदा। के हुन्छ रे? छोत्सुम्निदा। अब त्यसो भए फाच्छिम नभएकोतिर जाउँ, हुन्छ? फाच्छिम नभएकोतिर जाउँ। अनि फाच्छिम छ कि छैन भनेर कहाँ हेर्ने रे साथीहरू? फाच्छिम छ कि छैन भनेर कहाँ हेर्ने रे?
धातु।
अगाडि।
धातुको लास्टमा। कहाँ रे? धातुको
धातुको लास्टमा।
यसको लास्टमा। कहाँ हेर्ने रे?
धातुको लास्टमा।
यसको लास्टमा, धातुको लास्टमा। हेर्नुलाई के भनिन्छ? हेर्नुलाई
पोदा।
पोदाको भिएसटी कुन हो?
हो।
हो हो होइन? ल ठिक छ। त्यसपछि जानुलाई के भनिन्छ? जानु।
खादा।
खादाको भिएसटी के हो? है। त्यसपछि तपाईँको आउनुलाई के भनिन्छ? ओदाको भिएसटी यो मैले लेखेको तिनटैमा फो, खा र ओमा यसको लास्ट पनि त्यही हो, फर्स्ट पनि त्यही हो, टुप्पी पनि त्यही हो, पुच्छर पनि त्यही हो, किन एक क्यारेक्टरको हो नि त होइन? सो हेर्नुहोस् त यहाँनिर। अब अर्को मैले भने मासिदा भनेको के हो?
पिउनु।
भिएसटी के हो?
मासी।
त्यसो भए हेर्नुहोस् त, मासीमा चाहिँ सीमा हेऱ्यो, यहाँ तिनटैमा मासीमा, ओमा, खामा, फोमा फाच्छिम छ?
छैन।
यो फाच्छिम छैन भने फाच्छिम विहीन हो कि होइन यो?
हो।
हो, फाच्छिम विहीन टुहुरो, टुहुरोलाई दान दिनुपर्छ हो? हो नि, हो। फाच्छिम नभएकोलाई लखा फाच्छिम भनेर ब ठुस्दिनु न, टुहुरोलाई दान दिने हो नि त। हो, ब ब अनि निदा हालिदिने हो कि फाच्छिम ब हालिदियो, ब हालेपछि निदा भनेपछि यसको उच्चारण चाहिँ होप निदा हुँदैन, भुमनिदा हुन्छ। के हुन्छ रे? भुमनिदा। फाच्छिम विहीनलाई फाच्छिम के गरिदिने? दान दिने, भुमनिदा। के हुन्छ रे? भुमनिदा। भुमनिदा। अघिकोमा हेर्नु न, अघिकोमा पहिल्यै फाच्छिम भइखाएकोलाई अर्को फाच्छिम दिएर झन् कम्प्लेक्स बनाउने हो र? होइन नि। हो, त्यसो भए भुमनिदा। खादामा फाच्छिम छ?
थप्ने।
तल ब फाच्छिम थप्ने, फाच्छिम विहीनलाई फाच्छिम दिने हो, नहुनेलाई नै दान दिने हो नि होइन? ल हाम्निदा उच्चारण के हुन्छ रे?
हाम्निदा।
ओदामा के हुन्छ होला?
ओम्निदा।
मासिदामा के हुन्छ होला?
मासिनिदा।
मासिनिदा। ल यसमा समस्या कसैलाई छ भने सोध्नु होला। छिलमुन
सर, मानथुल्दामा के हुन्छ?
मान्दिल्दा, मान्दिल्दाको आउँछ, यहाँनिर स्टार छ नि यो है, आउँछ एकैछिनमा आउँछ है, मान्दिल्दा यल्दाहरूमा आउँछ। ल साथीहरू उच्चारण रिपिट गर्नुहोस्, लेख्न भ्याउनु भएको छैन भने लेख्नुहोस्, लेख्नुहोस्। यो टेबल छ नि, यो टेबल सकेसम्म लामो बनाउनुहोस्, अरू अरू शब्दहरू पनि, अरू अरू व्याकरण, अरू अरू विशेषण र अरू अरू क्रियाहरू पनि थप्दै जानुपर्छ। टेबललाई सक्दो लामो बनाउनु, एकातिर फाच्छिम भएको, अर्कोतिर फाच्छिम नभएको। लेख्दै हुनुहुन्छ होला, एकछिन लेख्नलाई मैले टाइम दिएँ है, धेरै चाँडो हुन्छ फेरि।
सर अलिकति स्क्रोल गरिदिनु न, माथि गयो।
पुदा।
भयो सर, भयो।
ओके, ल त्यसो भए साथीहरू अब हाम्रो काम चाहिँ फाच्छिम छ देब्रेतिर सुन्निदा जोड्ने, फाच्छिम छैन बनिदा जोड्ने, फाच्छिम विहीनलाई फाच्छिम ठुस दिने हो लगेर, नहुनेलाई नै हो दान दिने भनेको जहिले पनि। अब त्यसो भए हेर्नुहोस् त, कृष्ण बसेलज्यूले केही सोध्नु खोज्नु भएको भन्नुहोस् त, एकचोटि ह्यान्ड रेज गर्नुभएको छ कृष्ण बसेलज्यू।
छोदाको मिनिङ के हो सर?
हजुर,
छोदाको मिनिङ।
छोदाको मिनिङ तपाईँ फर्स्ट टाइम आउनु भएको हो?
हजुर होइन।
होइन, फोदा त फोदा, फोदाको त मिनिङ
फोदा होइन सर, छोदा।
कहाँ छ छोदा?
छोथा
होला।
छोदा भने त तामाङ भाषामा डोरी हो, अब कोरियन भाषामा छोदा भन्ने शब्द छैन, छोत्था भन्ने चाहिँ छ। छोत्था भन्ने चाहिँ छ, छोत्था भन्ने चाहिँ छोस्सुम्निदा। तामाङ भाषामा चाहिँ डोरीलाई छोदा भन्छ, अब डोरी भन्दा पनि यो नाम्लो भनौँ न अझ है। ल ठिकै छ, छोस्सुम्ने छोत्था हो कि यसको उच्चारण, छोत्था राम्रो हुनु, राम्रो हुनु, गुड, इङ्ग्लिसमा गुडलाई छोत्था भनेर भनिन्छ, त्यसको छोस्सुम्निदा। अघि नै उच्चारण गरेको होइन, छोत्था हुन्छ भनेर। अघि नै मैले तपाईँहरूलाई यसको उच्चारण यस्तो हुन्छ भनेर लेखेको हो कि होइन? छोत्था हो नि, हो छोत्था, छोदा होइन छोत्था। ल अब त्यसो भए साथीहरू सम्पूर्णलाई चाहिँ लेखौँ सुम्निदा उम्निदामा है त। ल लेखौँ, फाच्छिम भएकोलाई देब्रेतिर त्यही टेबललाई ठुलो बनाउने, फाच्छिम नभएकोलाई दाहिनेतिर। साथीहरू हादाको के हुन्छ? हामनिदा। हादाको के हुन्छ?
हाम्निदा।
हाम्निदा। ओदाको के हुन्छ?
ओम्निदा।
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 होदाको के हुन्छ? ओम्निदा। यो सबै अहिलेसम्म गरेको हाम्रो 1 2 3 4 चारवटा सबैमा भिएसटी को अन्त्यमा फाच्छिम भएकाहरू कि नभएकाहरू?
नभएकाहरू।
कहाँ लेख्ने? दाहिनेमा लेख्ने कि देब्रेमा लेख्ने? दाहिनेमा लेख्ने। यी फाच्छिम नभएको दाहिनेमा लेख्ने, ए यतै लेख्ने है, बुझ्नुभयो नि? चाँडो हो कि अलि पर्ख्यौँ? पर्ख्यौँ कि ठिक छ?
ठिक छ।
ठिकै छ सर।
मक्ताको भिएसटी होइन, फाच्छिम छ कि छैन मक्ताको भिएसटी को लास्टमा? के हुन्छ?
मक्सुम्निदा।
मक्सुम्निदा लेख्नुहोस् है, सम्पूर्णले लेख्नुपर्छ। मक्ता मक्सुम्निदा लेख्नै पर्छ, लेखेन भने कोरिया पुग्दैन। कहाँ पुग्छ?
विराटनगर।
विराटनगर सर।
मासिदामा फाच्छिम छ कि छैन?
पेनको कलर अर्कै बनाउनु न सर।
छैन सर।
कलर कलर ठिक छ। ल मासिदाको के हुन्छ?
मासिम।
के हुन्छ रे? मालहादामा फाच्छिम छ कि छैन?
छैन।
कहाँ हेर्ने? कहाँ कुनको तल फाच्छिम छैन?
छैन।
तल फाच्छिम छैन।
हाको।
त्यसो भए यसको उच्चारण के हुन्छ? माल। मैले एउटा प्रश्न सोधेँ, तपाईँहरूलाई एकदम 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 अनेस्ट भएर, एकदमै इमान्दार भएर उत्तर दिनु होला। अहिलेसम्म हाम्रो अनलाइन क्लास बाहेक कहीँ फिजिकल सिजिकल केही नहेरेको, हामीसँग मात्र अनलाइन लिनुभएको साथीहरूले उत्तर दिनु होला। धेरै फास्ट भयो कि बुझिया छ कि के छ ल भन्नु त, अन्त पढाइले उत्तर नदिनुहोस्।
ठिकै भएछ सर।
ठिक छ सर।
बुझिरहेको छु।
ठिकै छ सर। हजुर
ठिक छ सर, तर माथि लेख त लेख त्यो व्याकरण पढ्दाखेरि चाहिँ अहिले लेख्न लाउनु पऱ्यो कि सर, जस्तै माथि योलाई यो भन्छ भनेर सुरुमा अनि पछि व्याख्या गर्ने हो नि त सर।
कस्तो यो माथिको यो त मैले व्याख्या गराएँ नि, गराइन कि के भन्नु?
जस्तै यो ठिक छ क्या सर, जस्तै माथि जस्तै क्रियापद विशेषणसँग जोडेर चाहिँ अब 2 सप्ताह हामीले लेख्न दियो भने टाइम हुन्छ नि सर हामीले नै होइन, अनि अलि राम्रोसँग बुझ्छ।
किताब किन्नु भएको छैन तपाईँहरूले?
किताब ल्याएको छैन सर, अब हामी यतै सिन्धुपाल्चोकतिर छौँ सर, काठमाडौँ पुगेपछि लिने।
हो ए ल, किताब छैन भने चाहिँ अलिकति गाह्रो गाह्रो पर्ला। ल ठिक छ, ठिक छ। ल ल अब त्यसो भए हेर्नुहोस् है, मैले अब मिनिङ पनि भन्दै जानुपर्छ। जस्तै हादा भनेको गर्नु, हाम्निदा भनेको गर्छु, गर्छौँ, गर्छन्, गर्छिन्, सबै अर्थ लाग्यो।
खादा भनेको जानु, तर यो जानु भन्ने शब्द त सबै ठाउँमा युज गरेर हिँड्न मिलेन नि त। जानु, म भोलि घर जानु, म अस्ति घर जानु, सबैमा जानु भन्न मिलेन। के गर्नु पर्यो? जान्छु, जान्छौ, जान्छिन्, जान्छे, त्यसलाई खाम्निदा। ओदा आउनु, ओम्निदा आउँछु, आउँछन्, आउँछे, आउँछिन्, सबै। होदा हेर्नु, होम्निदा भने चाहिँ के हो? हेर्छु, हेर्छन्, हेर्छौँ, सबै। मक्ता खानु, मक्सुम्निदा खान्छु, खान्छौ, खान्छिन्, खान्छे, सबै। मासिदा पिउनु, मासिम्निदा पिउँछु, पिउँछे, पिउँछिन्, पिउँछन्, पिउँछौ, सबै। सबै पुरुष, सबै वचन, सबै लिङ्गको सामान्य वर्तमान कालमा। मालहादा बोल्नु भन्नु, मारहाम्निदा बोल्छु, बोल्छौ, बोल्छिन्, बोल्छे, बोल्छौ, सबै। भन्छु, भन्छौ, भन्छे, भन्छिन्, सबै। थुत्ता भनेको सुन्नु। फाच्छिम छ कि छैन यसको भिएसटी को अन्त्यमा थुत्तामा?
त्यसो
भए के हुन्छ यसको उच्चारण?
थुत्सुम्निदा।
के हुन्छ रे? थुत्सुम्निदा। छुदा भनेको दिनु हो नि है। यसमा फाच्छिम छ कि छैन छुदाको भिएसटी को अन्त्यमा?
छैन।
यसको उच्चारण के हुन्छ? के हुन्छ रे? हुम्निदा। पाउनुलाई के भनिन्छ रे? पाउनुलाई हात्ता भनिन्छ। हात्तामा फाच्छिम छ कि छैन भिएसटीमा?
छ सर।
फाच्छिम छ?
द छ सर।
त्यसो भए फात्तामा के हुन्छ? सुन्निदा जोडिन्छ हो।
हजुर सर।
फात्सुम्निदा भन्नुहोस् त।
फात्सुम्निदा।
फात्सुम्निदा होइन, सुम्निदा, फात्सुम्निदा।
फात्सुम्निदा।
र छिर्मुन हादामा फाच्छिम छ कि छैन भिएसटी को अन्त्यमा?
छैन।
छ भन्ने, छ भन्ने। यहाँ हेर्ने, यहाँ नमा हेर्ने हो कि हमा हेर्ने हो भन्नु त?
हमा हेर्ने हो सर।
हमा हेर्ने त के हुन्छ यसको उस के अरे एन्सर?
छिलमुन हाम्निदा।
हाम्निदा। थेदा फादाको के हुन्छ साथीहरू?
대답
र मैले यो के हुन्छ साथीहरू भनेर सोद्धाखेरि चाहिँ अन्तै पढिसकेकाहरू जान्नेहरूले उत्तर दिने होइन, काहीँ नपढेकाहरू हामीसँग मात्र पढ्नु भएको साथीहरूले उत्तर दिने, ताकि मैले पढाएको बुझिरहेको छ कि छैन भन्ने चाहिँ मलाई थाहा होस् है। ल थेदा फाम्निदा। अब हेर्नुहोस्, होङ्बु हादाको भिएसटी के हो? होङ्बु हा। यसको अन्तिममा फाच्छिम छ कि छैन?
छैन।
छैन सर, छैन।
त्यसो भए के हुन्छ?
공부합니다.
공부합니다.
गीता कार्कीज्यू, हजुरको माइकबाट एकदम डिस्टर्ब आइरहेछ, पुरै जोमसोमतिर गएर बस्नु भएको छ, पुरै हावा हुरहुर आइरहेछ, माइक अफ गरिदिनु होला है। ल, मान्दिल्दाको मैले अहिले लेखिनँ, किन त भन्दा यो स्पेसल हो। के हो रे? स्पेसल हो है। यसलाई मैले अहिले नै भनिनँ, एकछिनपछि भन्छु। अब हेर्नुहोस् यहाँ, भेट्नुलाई के भनिन्छ रे साथीहरू? भेट्नुलाई
मान्नादा।
मान्नादाको भिएसटी के हो? मान्ना।
ना।
मान्ना।
मान्नाको लास्टमा फाच्छिम छ?
मान्ना हाम्निदा।
छैन सर।
के हुन्छ त्यसो भए?
मान्नाम्निदा।
सुन्नुहोस् त भाइ बहिनी हो, मैले मान्नादालाई मान्ना सुन्निदा लेख्यो भने मिल्यो कि बिग्रियो?
मिलेन।
यो
मिलेन।
बिग्रियो।
फाच्छिमविहीनलाई फाच्छिम दिने हो के है, नभएकोलाई नै दिने हो नि त दान भनेको होइन र, भएकोलाई के दिनु र दान? मान्नाम्निदा होइन। आन्ताको भिएसटी आन हो नि, ए हो नि भिएसटी, यसको त टाउको भने त्यही हो, पुच्छर भने पनि त्यही हो। यसमा फाच्छिम छ कि छैन?
छ सर।
त्यसो भए सुन्निदा हुन्छ कि बनिदा हुन्छ?
सुम्निदा।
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 안숨니다।
안습니다।
अब यौरी हादा भनेको पकाउनु। यौरी हादाको भिएसटी के हो?
यौरिहा।
युरिया।
लास्टमा भाच्छिम छ कि छैन?
छैन।
छैन सर।
त्यसो भए बनिदा कि सुन्निदा?
बनिदा।
के हुन्छ रे?
योरी
उल्दा। उल्दा पनि स्पेसल हो, उल्दा पनि स्पेसल हो, स्टार हो। यसलाई पछि एकैछिनमा हेरौँला। उत्ताको भिएसटी के हो?
छैन।
भाच्छिम के भाच्छिम छ? भने सुन्निदा हुन्छ कि बनिदा हुन्छ?
सुम्निदा।
एन्सर सुन्निदा। देब्रेतिर लेख्ने, दाहिनेतिर लेख्ने टेबलमा?
देब्रेतिर।
देब्रेतिर लेख्ने, देब्रेतिर होइन। भाच्छिम छ भने देब्रेतिर भयो नि त, नभएको चाहिँ दाहिनेतिर। हेर्नुहोस् यहाँनिर। अब त्यसो भए सिधा भनेको लेख्नु होइन, अरू पनि छ यसको मिनिङ। सिधाको भिएसटी के हो?
सु।
होइन, स। छ कि छैन?
छैन।
छैन सर।
त्यसो भए सुम्निदा हुन्छ कि बनिदा हुन्छ?
बनिदा।
सुम्निदा।
के हुन्छ रे? सुम्निदा। खादाको भिएसटी खा हो।
छा।
हो कि होइन?
हो सर।
के हुन्छ यसमा?
छाम्निदा।
छाम्निदा।
ल भाइ बहिनी हो, इरनादाको भिएसटी के हो?
इरना।
इराना।
रे? इरना। इरनामा
इरनाम्निदा।
छैन। त्यसो भए बनिदा के हुन्छ? इरनाम्निदा। के रे?
इरनाम्निदा।
बन्द गर्नुलाई के भन्छ?
ता।
थाता।
भिएसटी के हो? त्यसमा भाच्छिम छ कि छैन? त्यसो भए सुन्निदा कि बनिदा?
सुन्निदा।
सुम्निदा।
जल्दा पनि तपाईँको स्पेसल है। मैले स्पेसल स्पेसल, ल हेर्नुहोस् यहाँ, मैले स्पेसल स्पेसल भनेको चिजहरूमा के समान पक्ष छ त्यो हेर्नु पर्यो। अब स्पेसल के यसतिर जाऊ। मैले के केलाई स्पेसल भने साथीहरू पछि हेर्छु भन्दै मान्देल्दा,
मान्डुल्दा,
मान्दुल्दा,
उल्दा,
उल्दा,
के जेरो लेभलको साथीहरूले भन्ने हो है। अन्त पढिसकेका साथीहरूले यहाँ पुरुषार्थ देखाएर काम छैन। पुरुषार्थ कहाँ देखाउने? भैँसीपाटीको युटिउबमा देखाउने पुरुषार्थ, यहाँ देखाउने होइन है। ल भन्नुहोस्, जेरो लेभलको साथीहरूले भन्नुहोस्, मान्देल्दा, यल्दा र उल्दामा के कुरो कमन देख्नुभयो?
ल ल ल
ल भाच्छिम छ। कहाँ छ? भिएसटी को अन्तिममा। कहाँ रे?
अन्तिममा।
भिएसटी को अन्तिममा। मान्देल्दामा यहाँ ल छ त? यहाँ ल छ त? छैन नि। भिएसटी को अन्तिममा। मान्देल्दाको भिएसटी के हो? यल्दाको भिएसटी के हो?
यल।
उल्दाको भिएसटी के हो? अब यहाँनिर हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब थोरै चाहिँ कोरियन भाषाको अपवाद। कोरियनहरूलाई ल र र को उच्चारण गर्न गाह्रो हुन्छ भनेर मैले भने कि भनिनँ एकचोटि तपाईँहरूलाई? राम्यानलाई के भनिरहेको हुन्छ रे? लाम्यान।
लामेन।
लामेन। उनीहरूलाई थाहा पनि हुँदैन, मैले लामेन भनेर चाहिँ थाहा हुँदैन उनीहरूलाई। ल र र एउटै नै हो के। अनि तैँले राईलाई चिन्छस् भन्नलाई के भनिरहेको थियो अरे? राईको उच्चारण तैँले लाई।
लाई।
Do you know लाई?
र चाहिँ कोरियनहरूको जिब्रोको लागि एकदमै स्पेसल हो। र को उच्चारण गर्न सक्दैन। कोरियनलाई गएर र र भन्दा भन्ने सक्दैन, ट पनि छैन र पनि र भन्दा भन्ने सक्दैन। कोरियनलाई गएर ल इग मारेफा यो भनेर चाहिँ यो भन् त तारा हेफा त यो मलाई रिपिट गर्दा र भन्दा भन्ने सक्दैन कोरियन, र राम्रोसँग हुँदैन। त्यो भएपछि र चाहिँ जहिले पनि स्पेसल हुन्छ। अब स्पेसल चाहिँ के हो त भन्दा रको चाहिँ नि म तपाईँहरूलाई नियम सिकाइदिन्छु है, एकदम छोटो मिठो। भिएसटी को अन्त्यमा र आयो है, तपाईँहरूले लेख्नुपर्छ है, लेख्नुपर्छ। भिएसटी को अन्त्यमा र आयो र र पछि ओ स ब र न मध्ये कुनै आयो भने, मैले भने है भिएसटी को लास्टमा र आयो है, भिएसटी भनेको के हो भनिसके धातु, धातुको अन्त्यमा र आयो, त्यसपछि र पछि ओ स ब र न मध्ये कुनै एउटाबाट सुरु हुने ग्रामर आयो अरे। किन ग्रामरै हो नि त आउने होइन, पछाडि आउनेलाई के भनिन्छ साथीहरू? अगाडि आउनेलाई त उपसर्ग भन्यो, सम्भवको अगाडि अ आयो त्यो अ चाहिँ उपसर्ग भयो, पछाडि आउनेलाई के भनिन्छ?
सर्क। सर्क।
के भनिन्छ पछाडि आउनेलाई?
प्रत्यय होला, प्रत्यय।
ओ प्रत्यय भनिन्छ नि है, नेपाली भाषा पोलेर खाइसक्यो सबैले। अगाडि आउनेलाई उपसर्ग, पछाडिलाई प्रत्यय। जस्तै नेपालीमा जानु, जानुमा पछाडि होस आयो, त्यो होस के हो? प्रत्यय, उपसर्ग प्रत्यय। अब नेपाली भाषा सबै संस्कृत भाषाहरू हो कि यिनीहरू, संस्कृतबाट उपसर्ग प्रत्यय होइन, विपरीतार्थक शब्द, पर्यायवाची शब्द, नेपाली होइन संस्कृतबाटै आएको हो शब्दहरू। ल हेर्नुहोस्, मैले के भने भिएसटी को लास्टमा र पछि ओ अथवा स अथवा ब अथवा नबाट सुरु हुने प्रत्यय आयो भने रले कुलेलम ठोक्छ भनेको भाग्छ कि र भाग्छ, र भाग्छ, र डराउँछ, रले कुलेलम ठोक्छ। यति सम्झिनु भयो भने अब मैले अरू केही भन्नै पर्दैन। यो ओ सवर्णलाई चाहिँ सम्झिने एउटा तरिका, ओ भनेको नेपाली भाषामा ओ भइहाल्यो, स भनेको स भइहाल्यो, बलाई चाहिँ एकैछिनको लागि प मानिदियो कि बलाई प मानिदियो र न गरे ना, ओ सपना गरेर सपना नाम गरेको ओ सपना भनेर बोला जस्तै गरी ओ सपना भनेर सम्झ्यो भने सधैँ सम्झिन्छ। ओ सपना मध्ये कुनै एउटा आयो भने रले कुलेलम ठोक्छ। छोटो मिठोमा भन्यो भने क्रिया अथवा विशेषणको भिएसटी को लास्टमा र छ र र पछि ओ अथवा स अथवा ब अथवा नबाट सुरु हुने प्रत्यय आउँछ भने रले कुलेलम ठोक्छ, र हराउँछ, र नकआउट हुन्छ, रलाई फालिदिने, मिल्काइदिने। ल हेर्नुहोस् त, त्यसो भए हामीले पढिरहेको व्याकरण सुन्निदा हो नि है, सुन्निदा हो। ओ सवर्णमा कुन आयो भन्नुहोस् त? यी स आयो नि, स हो, त्यही भएर यो नियम लागू भएको। ल भन्नुहोस्, अब यदि यो नियम नहुँदो हो भने, के रे नहुँदो हो भने फाचिम छ भने त सुन्निदा हो नि। जसरी हामीले के गरेको थियौँ, मान्थाको मानसुन्निदा, मक्ताको मक्सुन्निदा भए जस्तै मान्दिल्दाको यदि त्यो नियम नहुँदो हो भने कोरियनहरूले रको उच्चारण राम्रोसँग गर्न सक्दो हो भने मान्दिल सुन्निदा हुनुपर्थ्यो, हो कि होइन भन्नु त? यदि त्यो नियम नहुँदो हो भने हो, तर यो मिस्टेक हुन्छ।
हो सर। हो।
फेरि यहाँ यसको स्क्रिनसट गरेर विवेक सरले उल्टो सिकाउँदैछ भनेर भन्ला, यहाँनिर मैले क्रस गरिदिइसकेँ। यदि यो नहुँदो, यो नियम नहुँदो हो भने यल्दाको के हुन्थ्यो? यलसुन्निदा हुन्थ्यो, हो, तर यो मिस्टेक हुन्छ।
हो सर।
अनि अर्को उल्दा, उल्दा यदि यो नियम नहुँदो हो भने उल्सुन्निदा हुन्थ्यो होइन? तर मैले के भने र पछि स आउन सक्दैन कि, र पछि ओ सब नआयो भने के आउँछ अरे? रले कुलेलम ठोक्छ। त्यसो भए ल हेर्नुहोस् त, रले कुलेलम ठोकेपछि मान्दुल्दाको भिएसटी के भन्नुहोस् त साथीहरू? मान्दुल्दाको भिएसटी के हो?
मान्दुल।
मान्दुल हो।
मान्दु।
यल्दाको भिएसटी के हो? यल हो।
यल।
र उल्दाको भिएसटी उल।
यल।
मैले भिएसटी मात्र लेखेँ। ल हेर्नुहोस् त, सुन्नुहोस् त भाइ बहिनी हो, मान्दुल्दामा रले कुलेलम ठोकेपछि मान्दुल मात्र हुन्छ हो, ल हरायो नि त। यल्दामा लले चाहिँ नि आफ्नो ठाउँ गति छोडेपछि य मात्र बाँकी हुन्छ हो, तलको ल। अब उल्दामा के मात्र बाँकी हुन्छ?
उ।
भाइ बहिनी, दान कसलाई दिने हो रे? नहुनेलाई दिने हो नि, नहुनेलाई। यहाँ फाचिमविहीन भयो, फाचिमविहीन भयो हो नि, हरायो नि
नहुनेलाई।
भयो, भयो
त र, र हरायो। अब फाचिमविहीन भएपछि ब निदा थपिदिन्छ, मान्दुल्दा मान्दुम निदा सकियो त, सकेन? भनेपछि अब मान्दुल्दाको के हुन्छ साथीहरू? मान्दुल्दाको मान्दुम निदा।
मान्दुमनिदा।
त्यसो भए यल्दाको के हुन्छ? यल्दा, यल्दाको यमनिदा। अनि उल्दाको के हुन्छ? उल्दाको
उम्निदा।
उम्निदा।
उल्सुमनिदा मिस्टेक, यल्सुमनिदा मिस्टेक, मान्दुलसुमनिदा मिस्टेक,
मिस्टेक।
मिस्टेक।
मान्दुल्दा मान्दुमनिदा। साथीहरू, म थोरै एउटा नयाँ शब्द सिकाउँछु। सिल्दा लेख्नुहोस् है। सिल्दा भनेको बढार्नु हो कि, कुचोले बढार्नुलाई के भनिन्छ अरे? सिल्दा।
सुल्दा।
अब त्यसमा यसको सुम्निदामा सिलसुम्निदा हुन्छ हो, हो सिलसुम्निदा हो र? होइन, के हुन्छ?
होइन।
सुम्निदा हुन्छ। के भन्छ अरे?
सुम्निदा।
सिल्दा है। अब त्यसो भए साथीहरू सिल्दाको सुम्निदा भयो। त्यही भएर टेबलमा नै सुरुमै डिस्क्लेमर के राखिदियो त भनेर भन्दा हेर्नुहोस् है, फाच्छिम छैन भने अथवा र फाच्छिम छ भने बनिदा हुन्छ। किन हुँदो रहेछ बनिदा भन्दा र पछि स आउन सक्दैन, र पछि ओ स ब न आउन सक्दैन। त्यो आयो भने र कुलेलाउन ठोक्छ, र भाग्छ, उसले आफ्नो ठाउँ छोड्छ। ठाउँ छोडेपछि ऊ फच्छिमविहीन बन्छ। फच्छिमविहीन भयो भने नहुनेलाई नै दान दिने हो नि त, ब चाहिँ दान दिएको हो कि भनेपछि यमनिदा। यसरी गर्ने। ल उच्चारण गरौँ त साथीहरू, रिपिट गरौँ। यल्दा यमनिदा।
यल्दा यमनिदा।
यल्दा यमनिदा।
खोइ 만들다 만듭니다।
만들다
울다 웁니다।
울다 웁니다।
쓸다 씁니다।
씁니다।
ठिक छ, यतिसम्म ठिक छ?
ठिक छ सर।
भनेपछि यो सुम्निदा व्याकरण केमा प्रयोग गर्ने हो रे? नाममा प्रयोग गर्ने हो, नाममा हो
होइन, विशेषण।
दुईटैमा हुन्छ। अब यही कुरोलाई मैले तपाईँहरूले अब होमवर्क दिनु भनेको छ नि, होमवर्क चाहिँ तपाईँहरूले अब यसैको सुम्निकाको टेबल भर्ने। के के को भन्दा हामीले सुम्निदाको जुन जुन क्रिया जुन जुन विशेषणहरूको सुम्निदाको चाहिँ नि हामीले टेबल भर्यो नि, सुम्निकाको पनि भर्ने। सुम्निका चाहिँ के को लागि प्रयोग हुन्छ भन्दा प्रश्न सोध्नको लागि प्रयोग हुन्छ। जसरी हामीले मक्ता भनेको खानु, मक्सुम्निदा भनेको के हो? खान्छु, खान्छौ, खान्छौ, खान्छन् भयो। अब मक्सुम्निका गर्यो भने के हो? खान्छौ, खान्छन्, म खान्छु र खान्छु, यस्तो सोधेको हो कि हो। सुम्निकाको चाहिँ तपाईँले सेम टेबल भर्ने तपाईँको होमवर्क। म तपाईँहरूको होमवर्क पनि बुझाउनु भनेर चेक गरौँला, तपाईँहरूलाई फोटो पठाउनु भनेर भन्छु ग्रुपमा। ल यसमा केही समस्या छ भने सोधौँ। छिलमुन, छिलमुन इसयो छिलमुन 다 질문 प्रश्न भनेको छिलमुन।
없어요.
होइन, अब यो इसयो अप्सयो पनि हामी बिस्तारै पढाउँछौँ होइन। जेरो लेभलको नआत्तिनुहोस्, केही हुँदैन होइन। मनोज गजुरेलको हेर्नु भएको छैन, गजुरियल नआत्तिनुहोस्, केही नहुन्जेल के पनि हुँदैन, त्यही नै
केही हुँदैन।
सर होमवर्क चाहिँ हामीले क्वेसन बनाउने हो।
हजुर के भन्नुभएको?
हामीले होमवर्क चाहिँ क्वेसन बनाउने हो।
सुम्निकाको टेबल बनाउने, यस्तो टेबल छ नि, ऊ यस्तो टेबल आन्सुम्निदा गर्यो, अब आन्सुम्निका टेबल, यही टेबल सुम्निकाको लागि बनाउने है।
हुन्छ
सर।
हजुर
हजुर, र पछि ओ स ब र न आउँछ भन्नुभएको थियो नि, त्यो अरू अरू आउने शब्द छ कि छैन? यति बाहेक, चारवटा बाहेक हुन्छ कि नै?
कति छ कति छ? तपाईँले अन्त कतै पढ्नु भएको छ कि छैन भन्नु त?
छैन।
हो, यस्तो हो कि ओ स ब न मध्ये कुनै आयो भने रले कुलेलाम ठोक्छ, अहिलेको केसमा स आयो। ब आउने केस पनि हुन्छ, नआउने केस पनि हुन्छ, ओ आउने केस पनि हुन्छ है।
ए हस् सर, हस्, धन्यवाद सर।
त्यो चारवटा मध्ये कुनै एउटा आयो भने, त्यो चारवटा एकैचोटि त आउन सक्दैन, त्यो चारवटा मध्ये कुनै आयो भने है।
ए हस् सर, हस् सर।